नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आज काली पूजा यता कालेबुङमा पनि कालेबुङ थाना सहित अन्य विभिन्न ठाउँहरूमा गरियो पालन। अनि नेवार विकास बोर्ड गठनबारे पश्चिम बंगाल सरकार पछ्यौटे कल्याण विभागद्वारा आधिकारिक गेजेट नोटिफिकेसन जारी भएको नेवार युवा संगठनको जानकारी।
आज काली पूजा यता कालेबुङमा पनि विशेष कालेबुङ थानाको आयोजनामा जिल्ला अधीक्षकको उपस्थितिमा थाना डाँडा परिसरमा पालन गरिएको छ भने अन्य विभिन्न ठाउँहरूमा पनि पूजा पालन गरिएको थियो।
आज काली पूजा यता कालेबुङमा पनि विभिन्न ठाउँहरूमा सभक्ति पालन गरिएको छ। यसै क्रममा विशेष रूपले प्रत्येक वर्ष झैं कालेबुङ थानाले आयोजना गर्दै आइरहेको पूजा यस वर्ष पनि स्थानीय थाना डाँडा परिसरमा जिल्ला अधीक्षक अमित पी जवालगीको उपस्थितिमा पालन गरिएको छ। सर्वप्रथम कालेबुङ थानाका प्रतिनिधिहरूले जिल्लापाल अमित पी जवालगीलाई 9 माइल स्थित शहीद जङ्गवीर सापकोटाको शालिग परिसरदेखि नौमती बाजाको साथमा स्वागत जनाउँदै हर्ष प्रकट गर्दै पूजा स्थल ल्याइ पुर्याएका थिए। त्यस पश्चात जिल्ला अधीक्षकको बाहुलीबाट रिबन काटी दीप प्रज्वलन साथै पूजा अर्चना गरे पश्चात मूर्तिको सार्वजनिक दर्शन गराइएको थियो। यसका साथै सामाजिक संस्था हो केयर्सले सहारा दिँदै आइरहेका सहरका असहाय मानिसहरूलाई अधीक्षक जवालकीकै बाहुलीबाट उपहार स्वरूप केही कपडा अनि खाद्य सामग्रीहरू पनि वितरण गरिएको थियो। पूजामा अतिरिक्त जिल्ला अधीक्षक अम्लान घोष, कालेबुङ थाना आईसी, ट्राफिक ओसी लगायत तमाम पदाधिकारीहरू साथै कालेबुङ थाना अधीनस्थ सम्पूर्ण पोस्टहरूका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसरी विगत धेरै वर्षहरूबाट कालेबुङ थानाले पालन गर्दै आइरहेको पूजा यसचोटि नवौं वर्षको रूपमा पालन गरिएको हो। यस अतिरिक्त अन्य विभिन्न ठाउँहरू आरसी मित्री रोड, रेली रोड आदिमा पनि पूजा पालन गरिएको छ।
यसरी नै कुकुर तिहार पालन गर्नुको महत्व अनि विशेषताबारे पनि पण्डित गणेश खतिवड़ाले बताएका छन्।
अब दोस्रो दिन यम पञ्चकको दोस्रो दिन यानि कि नरक चतुर्दशी भनिन्छ। नरक चतुर्दशीलाई हामी कुकुर तिहार भन्दछौँ। कुकुर तिहारको योपालि 2016 साल तदनुसार 2073 सालको यम पञ्चक मध्येको दोस्रो दिन नरक चतुर्दशी 29 तारिक अक्टोबर अथवा 13 गते कार्तिकमा परेको छ। यसमा हामी बिहानको टाइम नरक चतुर्दशीलाई किन नरक चतुर्दशी भनिएको भन्दा र यसमा हामीले कुकुरको पूजा गर्छौँ। कुकुरलाई हामी त मान्छेहरूले भन्छन् वर्ष दिनभरि कुकुरलाई पिटेर माने एक दिन चाहिँ कुकुरलाई माला लगाएर के हुन्छ भनिन्छ, तर हाम्रो पर्वमा यसको अर्कै महत्व छ। कुकुर भनेको एउटा कुकुरलाई हामी यमराजको दूतको रूपमा नै मान्छौँ अथवा भैरव नै मान्छौँ हामी कुकुरलाई। र कुकुर एउटा यस्तो खालके प्राणी हो जसको एकदम इमान्दारीमा ऊभन्दा इमान्दारी सायद अरू छैन। मान्छेहरूले घरमा बरु तालामा भरोसा गर्दैनन्, तर कुकुर पालेको छ भने यति भयङ्कर भरोसा गर्छन् भनेपछि कुकुरको यति साह्रो महत्त्व छ। कुकुरले हाम्रो यति साह्रो रक्षा गर्छ, घरको सुरक्षा गर्छ, यसले वर्षभरि हाम्रो सुरक्षा गरेको छ भने हामीले त्यसलाई यस यमपञ्चकको बीचमा ईश्वरको रूपमा हामीले उसलाई पूजा गर्ने हाम्रो जुन चाहिँ हिन्दू धर्मले अथवा हिन्दू संस्कृतिले वसुधैव कुटुम्बकम, संसारका सम्पूर्ण प्राणीहरूलाई हामीले एउटै सन्तान हौ, ईश्वरको एक आत्मा हौ भन्ने हामीले जुन चाहिँ एउटा ध्येय राखेर हामीले कुकुरको पूजा गरेका हुन्छौँ। यस नरक चतुर्दशीको दिन अथवा नरक चतुर्दशीमा किन कुकुरको पूजा गरिन्छ भने भैरवलाई सम्झेर हामी यही भन्छौँ, हे प्रभु, हे यमराज, हे ईश्वर, हामीलाई यो कुकुरमा जुन प्रकारको एउटा माने सहनशीलता अथवा यो कुकुरमा जुन प्रकारको एउटा डिसिप्लिन हुन्छ अथवा यो कुकुरमा जुन प्रकारको एउटा मालिकप्रतिको एउटा सद्भावना हुन्छ उसकोमा, यो सबै सबैमा प्रदान होस् भन्ने यस नरक चतुर्दशीको कामना पनि हुन्छ। कुकुरलाई माला लगाउनु, कुकुरलाई पूजा गर्नुको निम्ति यो स्वामी भक्तको एउटा परिचय हर व्यक्तिमा। आज त के भइरहेको छ, हामीले कसैकोबाट फाइदा लिन्छौँ भनेदेखि भोलिको दिनमा गएर त्यसलाई हामीले नराम्रो बोलिरहेका हुन्छौँ, नराम्रो काम गरिरहेका हुन्छौँ। हामीले स्वामी भक्तको त्यो भावना अहिले संसारबाट निक्लिएर जाँदैछ। यो चिज चाहिँ नहोस् र स्वामी भक्तको परिचय यो कुकुरलाई जस्तो प्रकारले हामी स्वामी भक्तको रूपमा मान्छौँ त्यसै सबै सबैमा रहोस् भन्ने एउटा हामीले कामना गरेका हुन्छौँ। र यो नरक चतुर्दशीको दिन बिहानमा माने 29 तारिकको दिन तपाईहरूले बिहान कुकुरलाई माला लगाइदिने, कुकुरलाई पूजा गर्ने, यमराजको पूजा गर्ने, यमराजलाई प्रार्थना गर्ने र समृद्धिको कामना गर्ने। अनि तपाईँको 12-1 बजीसम्म तपाईहरूले यो कुकुरको पूजा गर्न सक्नुहुनेछ। अनि त्यस दिन बेलुका अघिल्लो दिन तपाईँको धनतेरसको दिनमा पनि तपाईहरूले लक्ष्मीको आह्वानको निम्ति तपाईहरूले दैलोमा दुईटा बत्ती बाल्न सक्नुहुन्छ र यस दिन पनि दैलोमा माने नरक चतुर्दशीको दिनमा पनि दैलोमा दुईटा बत्ती बालेर देवी मालाई हामीले स्वागत अथवा आह्वान गर्नुपर्छ।
कालेबुङ विश्वकर्मा समाजले विगत वर्ष झैं यस वर्ष पनि कालेबुङ मोटर स्ट्यान्डमा देउसी भैलो खेल्दै तिहार पालन गर्ने भएको संगठनका प्रतिनिधिहरूले बताएका छन्।
यसपालि हामी कालिम्पोङ विश्वकर्मा समाजले देउसी भैले एउटा आफ्नो जस्तो प्रकारले उहिलेदेखि नै खेलिआएका थियौँ, त्यही प्रकारले हामीले यसपालि आफ्नो जातीय यो संस्कृतिलाई जगेडा गर्दै हामीले कालिम्पोङको मोटर स्ट्यान्डमा खेल्ने भएको छौँ। र हाम्रो सम्पूर्ण विश्वकर्मा समाज प्रेमी अनि जति पनि हाम्रो जातिलाई माया गर्ने अनि जतिले पनि रीतिरिवाज संस्कृतिलाई माया गर्नुहुन्छ, तपाईँहरू सबैजना त्यहाँ आएर हाम्रो परम्परागत मारुनी मादलको एउटा रमाइलो एउटा साँझलाई मनाइदिनुहोस्।
31 तारिक 10मा शान्तिनगर र 2 तारिक बमबस्ती 10 बजी, 2 बजी चाहिँ रेशमबारी र 5 बजी चाहिँ हाम्रो ह्याप्पी भिल्लामा र 3 तारिक हामी सिन्डेबुङ 11 बजी, गुम्बाहट्टामा 2 बजी, दुर्पिनमा हाम्रो 5 बजी छ र 4 तारिकको दिन चाहिँ हाम्रो पेदुङमा र 5 तारिक 5/11 चाहिँ मोटर स्ट्यान्डमा चाहिँ हाम्रो सम्पूर्ण त्यो देउसी चाहिँ त्यही सकिनेछ। सबैलाई त्यहीँ मोटर स्ट्यान्डमा चाहिँ हामी स्वागत गर्दैछौँ।
नेवार विकास बोर्ड गठन विषय लिएर पश्चिम बंगाल सरकार पछौटे कल्याण विभागले आधिकारिक ग्याजेट नोटिफिकेसन जारी गरेको नेवार युवा संगठनका केन्द्रीय समितिका अध्यक्ष विमल प्रधान अनि सचिव रवि प्रधानले जानकारी गराएका छन्।
नेवार युवा संगठनले माग गरिरहेको नेवार विकास बोर्ड गठनको आधिकारिक गेजेट नोटिफिकेसन जारी भएको छ। पश्चिम बंगालको पछौटे कल्याण विभागले नेवार विकास बोर्ड गठनको आधिकारिक ग्याजेट नोटिफिकेसन जारी गरेको हो। पश्चिम बंगाल नेवार विकास बोर्ड गठनको ग्याजेट नोटिफिकेसन जारी भएको आज एक पत्रकार सम्मेलन डाकेर नेवार युवा संगठनका अध्यक्ष विमल प्रधान अनि सचिव रवि प्रधानले जानकारी गराएका हुन्।
डिसेम्बर 8 तारिकको दिन हामीले के अरे नमान्नामा गएर है एसके ठाडेर चिफ सेक्रेटरीलाई जुन प्रकारले हामीले पेपर चार्ज गरेको थियौँ, त्यसको फलस्वरूप अहिले आएर हामीलाई Mamata Banerjee chief minister West Bengal उहाँले है नेवार बोर्डको चाहिँ एकदम हेड अफिस यहाँ क्लियरली लेखिदिएको छ, the West Bengal Newar Development Board Cultural Board and West Bengal Newar Development and Cultural Board head office Kalimpong भनेर यहाँ दिएको छ है गेजेट नोटिफिकेसनमा। त्यही कारणले गर्दा हामी नेवार परिवार सबैलाई तिहारको यो उपहारसहित है दिन चाहन्छौँ। अनि
हामीले उहाँ गएर चिफ मिनिस्टरलाई, सीएमलाई हाम्रो यहाँ पहिला विगतका जो एमएलए हुनुहुन्थ्यो डाक्टर हर्कबहादुर छेत्री, उहाँको हातमा एमएलए हुँदा हुँदै कलकत्तामा गएर कलकत्तामा उहाँको हातमा र उहाँसँगै हामी गएर चिफ सेक्रेटरीलाई भेटी उहाँसँग हामी एउटा मिटिङ बसेका थियौँ। त्यो मिटिङ फलस्वरूप एउटा आज हाम्रो समक्ष एउटा नयाँ कुरा आयो र नेवार डेभलपमेन्ट बोर्ड पनि गठन हुने भयो र यो ग्याजेट नोटिफिकेसनमा निक्लेको छ अहिले है। र यो ग्याजेट नोटिफिकेसनमा भनेको छ हेड अफिस अब कालिम्पोङ हुन्छ भनेर भन्नुको मतलब चाहिँ नेवार डेभलपमेन्ट बोर्ड पनि कालिम्पोङमै सेटअप हुने भयो। यो एकदमै खुसीको कुरा हो।
गत 8 दिसम्बर 2015 को दिनदेखि नेवार विकास बोर्ड गठनको माग पश्चिम बंगालका मुख्यमन्त्री लगायत मुख्य सचिवलाई ज्ञापन चढाएर कार्यक्रम अघि बढाए पश्चात गत 22 सितम्बर 2016 को दिन मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङको मेला ग्राउन्डबाट नेवार विकास बोर्ड गठन गर्ने घोषणा गरेकी हुन्। यसरी मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरेको ठिक एक महिनापछि आधिकारिक सरकारी ग्याजेट नोटिफिकेसन निकालेर नेवार विकास बोर्ड गठन गरिएको हो। त्यसको निम्ति नेवार युवा संगठनका केन्द्रीय समिति अध्यक्ष विमल प्रधान अनि सचिव रवि प्रधानले विशेष गरी मुख्यमन्त्री ममता ब्यानर्जी अनि मन्त्री एसके ठाडेप्रति आभार प्रकट गरेका छन्।
यसको लागि म अगुवाई हाम्रा चिफ मिनिस्टर र ब्याकवर्ड क्लासेसका जति पनि अधिकारीहरू छन्, विशेषतः चेयरम्यान एसके थाडेज्यूलाई एकदमै हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। उहाँहरूले बुझ्नुभयो नेवार पनि साँच्चै हाम्रो यहाँ विकट अवस्थामा बसेका छौँ र विपन्न परिवार धेरै छ भन्ने उहाँहरूले बुझेर आज जुन बनाइदिनु भयो त्यसको लागि उहाँहरूलाई हामी दिवालीको शुभकामना पनि उहाँहरूलाई दिन चाहन्छु। र विशेष त अब मेन कुरा चाहिँ कहाँ आयो भन्दाखेरि र उहाँलाई जब हामीले अस्ति हाम्रा टोली जुन जानुभएको थियो हाम्रो प्रेसिडेन्टको अगुवाईमा, र त्यस टोलीबाट हामीले यहाँबाट 29 जनाको नाम हामीले सबमिट गरेका छौँ। अब चाहिँ यो 29 जनाको नाम यसरी ड्राफ्ट गरिवरिकन यो 29 जनाको नाम यसरी एफिडेभिट बनाएर बुझाएको छौँ र यो एफिडेभिट बुझाएर हामीले 29 जनाको एक्जिक्युटिभ बडी, जेनरल बडीको नाम पनि हामीले उहाँलाई पहिलाबाटै बुझाइसकेका छौँ। अनि अब अर्को कुरा के आउँछ भने अब उपरान्त चाहिँ हामी कोही नेवारहरूलाई पनि नछुट्याइकन, चाहे त्यो गरिब होस्, चाहे धनी होस्, चाहे त्यो नेवार सङ्गठनको होस्, युवा सङ्गठनको होस्, अखिल भारतीय नेवार सङ्गठनको, कसैलाई हामी छुट्याउँदैनौँ। र हामीले जुन नाम पठाएको छौँ त्यो नाम पनि सारा दार्जिलिङ क्षेत्रबाट मिलाएर हामीले पठाएको छौँ। हामी एउटै मात्रै हामी चाहन्छौँ, यो नेवार बोर्ड जब आइसकेपछि चाहिँ यसलाई अब समस्त बङ्गालमा बस्ने नेवार साथै भारतभरि बस्ने नेवारले नै यसलाई सहयोग पुर्याएको छ र अझै पनि सहयोग पुर्याउनु हुँदैछ। र अब यो मात्रै होइन, बोर्ड त हामीले बनायौँ नि, यहाँदेखि उपरान्त चाहिँ अब हाम्रो काम सेड्युल ट्राइबको लागि पनि हुन्छ सँगसँगै।
जुन प्रकारले हामीले बोर्ड माग गरेको थियौँ त्यो बोर्डको हेड अफिस स्वयं सीएमले ममता ब्यानर्जीले कालिम्पोङ बनाइदिनु भएकोमा हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
कलाकार प्रतिमा रसाइलीलाई आज बसिबियालो परिवारले कालेबुङमा अभिनन्दन जनाएको छ।
बलिउड टेलिभिजनदेखि कलिउडका विभिन्न चलचित्र तथा धारावाहिकहरूमा सफल कलाकारिता प्रस्तुत गर्नेहरूमा चिनिने एक प्रतिभा प्रतिमा रसाइलीलाई आज कालेबुङ बसिबियालो परिवारले अभिनन्दन जनाएको छ। विशेष गरी सोनी टिभीद्वारा प्रस्तुत गरिने क्राइम पेट्रोल जस्ता धारावाहिकदेखि लिएर नेपाली चलचित्र दृष्टिकोणमा पनि सफल प्रस्तुति यिनले दिइसकेकी छन्। यिनको परिश्रम सफलताका साथै एक गोर्खा चेलीले राष्ट्रिय स्तरमा अभिनयको माध्यमद्वारा नै पुर्याउँदै आइरहेको योगदानको कदर गर्दै बसी बियालो टोलीले यिनलाई अभिनन्दन जनाएको हो।
धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा, यहाँ यसरी माया दिनुभएकोमा होइन। धेरै स्ट्रगल छ यो फिल्डमा, तर यसरी स्ट्रगल गरिरहेको बेलामा तपाईँहरूले यसरी बोलाएर यसरी अलिअलि माया दिँदाखेरि धेरै आँट बढ्छ हामी कलाकारको। त्यो त सायद जो यो फिल्डमा छ उहाँहरूले नै अब बुझ्नु सक्नुहुन्छ होला। मुम्बई धेरै साह्रो छ, स्ट्रगल गर्दैछु, सबैले आफ्नो आफ्नो फिल्डमा स्ट्रगल गर्दैछ। गोर्खेको नाम अगाडि लगौँ भनेर म पनि लडिरहेको छु मुम्बईमा। र यसरी लड्दाखेरि हामी गोर्खेहरूले आफ्नो मान्छेहरूले बोलाउँदा अलिकति माया दिँदा धेरै खुसी लाग्छ। र आज कालिम्पोङमा यहाँ तपाईँहरूले यसरी स्वागत गर्नुभयो, धेरै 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 हार्दिक हृदयबाट धन्यवाद। अनि अगाडि यसरी नै सपोर्ट गर्दै रहनुहोला। म बेला बेलामा अलिअलि क्लिपिङ्सहरू छोड्छु नेटतिर, युट्युबतिर, त्यसमा लाइक गरेर त्यसमा कमेन्ट राम्रो राम्रो गर्दाखेरि चाहिँ सोसियल नेटवर्कमा अलिकति त्यो मेरो भिडियोजहरू भाइरल हुँदाखेरि मुम्बईमा अलिक स्ट्रगल गर्नु मलाई सजिलो हुन्छ। बस त्यो चाहिँ गरिदिनु होला, त्यति हेल्प। धन्यवाद।
कार्यक्रममा बसी बियालो परिवारका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
कालेबुङको एक होटलको कोठाबाट त्यहाँ बसेकै अवस्थामा 26 वर्षीय युवक दीप सुब्बालाई मृत अवस्थामा फेला पारेको छ।
कालेबुङको एक होटलमा बसेका एकजना 26 वर्षीय युवक बिहान मृत अवस्थामा कोठाभित्रै भेटाइएको खबर प्रकाशमा आएको छ। दीप सुब्बा नामक उक्त युवक सिक्किम सोर्याङको मलिबासे निवासी रहेको कालेबुङ थानाले जानकारी गराएको छ। उक्त युवकको कोठाभित्र नै कसरी मृत्यु भयो त्यसबारे अझसम्म केही थाहा लाग्न सकेको छैन भनी पुलिसले त्यसबारे छानबिन गरिरहेको कालेबुङ थानाको जानकारी छ। उक्त शवको पोस्टमार्टमको निम्ति आज महकुमा अस्पताल लगिएको थियो।